के छ त बुहारी हालचाल?
ठिक छ बुवा।
अब तिम्रो यही तालले तिम्रो घर होला त बा, अब छोरोले नि अर्को लिएर हिँडिहाल्यो। अब तिमी के गर्ने विचार छ? अब एउटा केटो खोजेर बिहा गर्नु पऱ्यो बा अब तिम्रो।
के कुरा गर्नुभएको बुवा तपाईँले? तपाईँको छोराले अर्को लिएर गयो नि, मेरो बाउआमाले त तपाईँहरू भनेर पठाउनु भएको यो घरमा। अब मेरो
अब हामीलाई त भनेर पठाएकै हो नि बा, अब तिम्रो त माइत कोही छैन नि त। अब यता नि अब मसँग बसेर नि दुनियाँले कुरो काट्ला बा, अब भोलि अर्काले कुरो काट्ने बाटो त गर्नु हुँदैन। तिम्रो कोही छ भने भन त बा, अब त्यही गरेर बिहा गरेर जाऊ बा, अब यसरी हुँदैन। अब म बुढो भइहालेँ, अब भोलि कुरो काट्ने हरेक गर्लान् मान्छेले, के गर्छौ भन।
तपाईँको छोरालाई जति जे गरे नि मैले चित्त बुझाउन सकिनँ, अर्की लिएर हिँडिहाल्नु भयो। मैले हजुरलाई हेरेर यो घरबारी हेरेर बस्न मिल्दैन र?
अब त्यो त अब त्यस्तो भन्नु भएन नि त कान्छु, अब त्यो हुँदैन। अब यही घरबारी हेरेर बस्दा पनि तिम्रो आफ्नो नि त भविष्य छ, भोलि म मरेपछि तिमीलाई कसले पाल्छ, कसले के गर्छ, तिमी विचार गर। तिम्रो कोही छ भने भन, होइन भने मै केटा खोजेर बिहा गरिदिन्छु बा। अब
के कुरा गर्नुभएको बुवा? सारा दुनियाँ हेराएर, दुनियाँ बुवा आफूलाई जन्म दिने बाबुआमा सबै दुनियाँले गरेर गर्दा त यस्तो भयो, भोलि फेरि अर्को घर गर्दा त्यस्तै भयो भने के गर्ने?
सबै उस्तै हुन्छ भन्ने छैन नि त कान्छा, त्यस्तो नगर बा। अब बिहा गर्नुपर्छ बुहारी, अब यसमा जिग्री नगर तिमीले, अब हुँदैन। अब छोरोले गु खाएर हिँडिहाल्यो।
बुवा अब उहाँ त बाहिर गइहाल्नु भयो, बाहिरै बस्नुहुन्छ होला, उतै हराउनुहुन्छ होला। तपाईँलाई पनि तातो पानी तताएर दिने मान्छे हुँदैन। मेरो त बुवा भने नि आमा भने नि तपाईँ नै हो। अब म बिहे गरेर जान्न बुवा, म हजुरलाई नै हेरेर बस्छु।
अब तिमीले त्यसो भनेर त किन हुन्थ्यो त कान्छा, त्यसो भनेर त हुँदै हुँदैन। अब म त वयोवृद्ध भइसकेँ, तिमी त यौवन अवस्थाको छेउ। अहिले त्यसो भन्दाखेरि भोलि म ढलिसकेपछि तिम्रो के हालत होला? ऊ ससुरा बुहारी बस्या छ घरमा भनेर दुनियाँले कुरो काट्ला कान्छा, यसो नगर। तिम्रो छ भने भन, तिम्रो छैन भने म आफै केटा खोजेर बिहा गरिदिन्छु बा, यसमा जिद्दी नगर बुहारी तिमी। अब हामीलाई पालेर नै, अब मलाई यो सासु ससुरा पालेर बस्छु नभन बुहारी। तिमी त भर्खर 28-30 वर्ष भएको छेउ, तिम्रो त जिन्दगी अझै 50-60 वर्ष बाँकी नै छ। त्यसमा जिद्दी नगर कान्छा, तिम्रो कोही छ भने भन, छैन भने मेरो एउटा पल्लो गाउँमा त्यहाँ उत्तम यहाँ छोरो छ, म त्यसलाई भन्सुप गराएर म तिम्रो बिहा गराइदिन्छु। तिम्रो के सल्लाह छ त भन त कान्छा।
के भन्नु बुवा मैले? अब ऊ बेलामा पढ्दा पढ्दै तपाईँको छोरासँग बुवा आमाले कुरा छिनेर बिहे गरेर आएँ। जानी नजानी हरेक कुरा गरेर खुसी बनाउन खोजेकै हो। मेरो भाग्यमा यदि बुढाको सुख लेखेको रहेछ, आफ्नो श्रीमानबाट सुख पाउने माया पाउने भए पाइहाल्थेँ। अहिले आएर यस्तो भयो, भोलि पनि त्यस्तो होला। त्यहाँदेखि तपाईँहरू वृद्ध अवस्थामा भइसक्नुभयो, भोलि तपाईँहरूलाई साह्रो गाह्रो पर्दा को आउँछ, कसले गरिदिन्छ? उहाँ त अब बाहिरै भाँसिहाल्नुभयो।
अब उसको त कुरै गर्नु परेन बा, ऊ त यसै भाँसिया उसै भाँसिएको। अब हामीले हुन्छ भनेर बिहा गरे हो, अब मानेन, ऊ आफ्नो सुरले हिँडिहाल्यो। अब उसको कुरै छोडिदेऊ, हाम्रो कुरै छोडिदेऊ। अब मैले भने मान्छे ससुराले भने मानिने हो भने तिमीले बिहा गर्नु पर्यो। म तिम्रो छ भने भन, होइन भने म केटा खोज्छु। अब तिमी यसमा सहमत हुनै पर्छ बा,
बिहे गर्नै पर्ने हो र बुवा?
बिहे गर्नै पर्छ बा। अब
किन र यो घरमा तपाईँको छोरा हुनु भएन भने मैले यो घरमा बस्ने अधिकार पाउँदिनँ र?
होइन पाउँछौ, तिम्रो भविष्यको लागि पनि त हेर्नु पर्यो नि। तिम्रै हो यो, हुन तिम्रै हो, तर भविष्यको लागि तिम्रो यही घरमा जीवन बित्छ भन्ने छैन। छोरी मान्छे हो, एउटा बिहा गरेर आएको हो, तर अब छोराले बेइमानी गर्यो, छोराले बेइमानी गरेपछि यहीँ जीवन बिताएर तिमी यसरी बस भन्नु म सक्दिनँ कान्छा। तिमीले अब बिहा नगर्ने नै हो त तिमी
मलाई बिहे गर्नु मन छैन बुवा।
बिहा गर्नु पर्यो छोरो, अब बिहा गर्नुपर्छ। एउटा छोरोले तिमीलाई छोडेर हिँड्यो, उसलाई बाउ आमा श्रीमती कसैको मतलब भएन, त्यो एउटा लिएर ऊ हिँडिहाल्यो। अब तिमीले हामीलाई पालेर बसेका छेउ, अब तिम्रो केटा छ भने भन, छैन भने म केटा खोजेर बिहा गर्छु, तिमी माइती भनेर म कहाँ आउने जाने गर। यसो गर्दाखेरि बिहा गर्दा के हुन्छ बुहारी, ल भन त तिमीले। अब तिम्रो भएको यति भएको जग्गा जमिन पनि मेरो नाममा छ, म तिम्रै नाममा गरिदिन्छु। मेरो शेषपछि आएर तिमी यहीँ बस।
त्यसो गर्दाखेरि के हुन्छ? तिमी यसमा मन्जुर भएदेखि म केटा खोजेर बिहा गरिदिन्छु कान्छा। अब यसमा चित्त नदुखाउ तिमी।
म बिहे गरिसकेको मान्छे, तपाईँको छोराले त चित्त नबुझेर छोडेर हिँड्नुभएको, भोलि अर्कासँग जाँदाखेरि अर्कोले पनि भोलि त्यस्तै गर्ला।
सबैले त्यस्तो गर्छ भन्ने हुँदैन नि त बुहारी, सबैले त्यस्तो गर्छ भन्ने हुँदैन। म अलि इमानी सबै कुरो सोधबुझ गराएर गराउँछु। अब मैले खोजेको केटाले चाहिँ त्यसो गर्दा हुँदैन।
भोलि समाजमा गाउँलेको अगाडि छरछिमेक आफ्ना इष्टमित्रले दुनियाँ कुरा काट्लान् बुवा।
त्यही कुरा काट्छन् भनेर नै बिहा गर्नु पर्यो कि बुहारी। अब छोरोले अर्को लिएर हिँडिसकेपछि अब तिम्रो यौवन अवस्था छ, अनि त्यही दुनियाँले कुरो काट्ला, ऊ ससुरा बुहारी बस्या छ भन्ला, के भन्ला। यो कुरो काट्नको निवारणको लागि तिमी बिहा गर, बिहा गराइदिन्छु। यो भएको जग्गा जमिन तिम्रो नाउँमा गराइदिन्छु, मेरो शेषपछि तिमीले पाइहाल्छौ। तिमी माइत ओहोरदोहोर भनेर चाहिँ म कहाँ आउने गर न बुहारी, हुँदैन?
मलाई यो घर, यो जग्गा जमिन केही चाहिँदैन बुवा। मलाई हजुरहरूले जति माया गर्नुभएको छ, आफ्नै छोरी सम्झिनु भएको छ। अरूले बुहारी भनेर कस्तो हेला गर्छन्, छोराले छोडेर अर्को लिएर हिँड्दाखेरि मलाई निकाल्न सक्नुहुन्थ्यो होला घरबाट, त्यही पनि छोरी जसरी माया गर्नुभएको छ। मलाई केही चाहिँदैन।
त्यही छोरी देखेर नै मैले तिम्रो छोरी नै भनेर मैले बिहा गर्न लाएँ। अब तिमी यसमा मन्जुर गर न त बा, मन्जुर गर, यसमा जिद्दी नगर बुहारी।
खै मैले के भनौँ, तपाईँ धेरै बुझ्ने हुनुहुन्छ। भोलि अप्ठ्यारो पर्ला,
केही अप्ठ्यारो पर्दैन, यो त धेरै राम्रो हुन्छ बुहारी। तिमीले बुझ्न नबुझ न, यो त धेरै राम्रो हुन्छ त। अब छोरोले अर्को लिएर हिँडिसकेपछि मैले त छोरी भनेर बिहा गरेर पठाउँछु तिमीलाई।
अर्कै लिएर हिँड्ने न भोलि फेरि मन फेरेर घर आउनुहुन्छ कि?
अब आउँदैन बा, उसको कुरै नगर, उसको कुरै नगर। म केटा खोजेर बिहा गरौँ कि तिम्रो केटा छ, यति कुरो फाइनल गर कान्छा, अब अरू कुरो गर्दै नगर।
मेरो को छ र? थाहा पाउने बेलादेखि र आफूले जान्ने बुझ्ने भएदेखि हजुरकै छोरा भनेर बसेँ। आजको दिनसम्म नि हजुरको छोरालाई बिर्सिन सकेको छैन।
त्यसो भए म केटा खोजेर बिहा गरौँ है त, मै खोजौँ है त केटा।
खै के भनौँ, हजुरलाई जे ठिक लाग्छ त्यही गर्नुभयो।
त्यो हुन्छ भने हुन्छ भन, हुँदैन भने हुँदैन भन न। अब जे ठिक लाग्छ त्यही। मलाई त तिमीलाई बिहा गरेर दिएर राम्रो घरजम भएर बसेको हेर्न मन छ बा मलाई त।
म उता घरजम गरेर बस्नुला, तपाईँहरूलाई यता दुख बिमार पर्ला, साह्रो पर्ला, अर्का घरमा गएपछि तपाईँहरू जस्तै बुझ्ने सास ससुरा पाउला नपाउला मैले।
खबर गर्छु, आएर तातो पानी तताएर त खान दिएल्यौ नि त।
बिहे नगर्दा हुँदैन र?
बिहा गर्नै पर्छ बा, भविष्य हेर न तिम्रो त भर्खर अलि यो कलिलो उमेरमा यो भनेर हुन्छ त?
भविष्य कसले देखेको छ र? भोलि के हुन्छ, कस्तो हुन्छ, कसको दिन कति ल्याएको छ, कसलाई थाहा हुन्छ र?
त्यो त कसैलाई पनि थाहा छैन। त्यो अब छोरो आउँछ फेरि स्याहार्छ भन्ने आशा छैन, उसले अर्को लिएर हिँडेको।
तपाईँहरू बाँचिन्जेल
अनि तिमी एक्लै यहाँ अब बुहारी लिएर बसेर काम छैन बा। अब तिमी यसमा जिद्दी नगर कान्छा, जिद्दी नगर, बिहा गर्नै पर्छ, केटो मै खोज्छु। अब यसमा तिमी नाइ नभन, हुन्छ भनिदेऊ, म केटो खोजिहाल्छु।
अब हजुर यही गर्दा खुसी हुनुहुन्छ भने ठिक छ, हुन्छ।
त्यसो भए म केटा खोज्न हिँडेँ है त। अब म केटा खोजेर बिहा गरिदिइहाल्छु तिम्रो तत्कालीन।